प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी कक्षा 8 को अनिवार्य गणित अन्तर्गत रहेको पाठ 4 मा अनुपात र समानुपात, रेसियो एन्ड प्रोपोर्सन हैन सम्बन्धी हामी हिसाब गर्न गइरहेका छौँ। त भाइ बहिनीहरू, यो भिडियो सुन्नुभन्दा पहिले आफू जस्तै अन्य भाइ बहिनीहरूलाई, अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्नु, किन भन्दा ज्ञान हामीले बाँड्न पर्ने हुन्छ हैन। ज्ञान बाँडेपछि ज्ञान सिकाउँदा केही पनि खेर जाँदैन, नराम्रो सिकाउनु भएन, ज्ञान चाहिँ सिकाउनु पर्ने हुन्छ सबैलाई। ज्ञान चाहिँ बिस्तारै जति हामीले अरूलाई ज्ञान सिकाउन सक्यौँ त्यति हामी पनि आफू पनि हामी पर्फेक्ट हुने गर्छौँ हैन। त्यही भएर हामी चाहिँ सेयर गर्नुपर्ने हुन्छ। त भाइ बहिनीहरू, अब हामी लाग्छौँ विषयवस्तुतिर नै। पाठ चाहिँ यो हुने होइन। अब पाठको हामी जाने भयो अभ्यासतिर हैन। अभ्यास 4.1 मा के दिएको छ भने तलका परिमाणहरूबाट अनुपात पत्ता लगाऊ भनेको छ। अनुपात मात्रै पत्ता लगाउने यसबाट। यसबाट एकमा छ, एकको केमा, एकको कमा दिएको छ हैन। यो अनुपात पत्ता लगाउने, जस्तो यहाँ के दियो भने 4 घन्टा, 4 घन्टा र 6 घन्टा भनेको छ हैन। एचआरएस ल्याएको छ, कमा 4 घन्टा र यसको अनुपात चाहिँ कसरी पत्ता लगाउने हो त भन्दाखेरि हामीले अनुपाती रूपमा लेख्दाखेरि यसलाई मानौँ 4 अनुपात चाहिँ यस्तो चिन्ह दिने होइन, 6 लेख्ने। अब यसलाई अनुपात भने के हुन्, कस्ता अङ्कलाई अनुपात मान्ने त भन्दाखेरि यी के गर्नु पर्ने, दुईटै अङ्कलाई भाग जाने एउटा अङ्क बनाउने होइन, दुईटै अङ्कलाई जाने भाग जाने एउटा अङ्क बनाउने। त्यो पनि कस्तो अङ्क, कस्ता भागफल कस्ता निकाल्ने त भन्दाखेरि त्योभन्दा अरू नहुने गरी दुईटैलाई भाग जाने सबभन्दा सानो सङ्ख्या, ती सङ्ख्या कस्ता आउनु पर्यो भन्दा रुट सङ्ख्या आउनु पर्यो। अथवा दुईटै नआउन सक्छ नि, एउटा सङ्ख्या चाहिँ रुट अनिवार्य आउनुपर्ने हुन्छ। जस्तो रुट सङ्ख्या दुईटैलाई एउटैले भाग जाने भनेको कस्तो त भन्दाखेरि जस्तै मानौँ 2 छ नि, 2, 2 दुना 4 पनि हुन्छ, 2 दुना 4 हो। अब 2 के हुन्छ, यो 2 3 6 पनि हुन्छ होइन, 2 दुना 4 भयो, 2 3 6 भयो। यो अङ्क को हो? हामीले भाग गर्ने अङ्क 2 हो। यो 2 देखिला फेरि यो 2 होइन, 2 दुना 4 भएको हो, 2 3 यो 6 भएको हो, यसरी हो। अब त्यसरी यीको अङ्कको अब यिनै भागफल पनि आएको हो, यो 2 अनुपात यो 3 के भयो, भागफल भयो। हामीले के भनेको यो 2 र 3 त दुईटै के भयो, रुट सङ्ख्या आइगयो होइन। रुट सङ्ख्या परिभाषा के थियो, आफू र एक बाहेक अरू चाहिँ भाग नजाने सङ्ख्यालाई रुट सङ्ख्या भनेको थियौँ, त्यही सङ्ख्या निकाल्ने। अब यो के अरे 4 घन्टा र 6 घन्टाबाट चाहिँ यसरी भयो। हामी अनुपात निकाल्दाखेरि सबभन्दा सानो एकाइ, अनुपातमा सबभन्दा सानो एकाइ निकाल्छौँ। ती सबभन्दा सानो एकाइ पनि कस्तो हुन्छ भन्दाखेरि यो 4लाई 6ले भाग गरे र यो 2लाई 3ले भाग गरे उत्तर बराबर हुन्छ क्या। यो यसको र यसको उत्तर चाहिँ बराबर हुन्छ। यो हामीले यदि अनुपात सही निकाल्ने कि निकालेन भनेर चेक गर्न पनि सकिन्छ। यसलाई आया उत्तर यसले भाग गर्ने हो र यसले भाग गर्ने एन्सर चाहिँ एउटै आउने हुन्छ नि यिनीहरू। ल त्यस्तै अरू के छ, अर्को अलिकति फरक यसलाई अर्को हेरौँ। अर्को हामीलाई दिएको छ खमा, के अरे ख भन्दा पनि हामीलाई के दियो, गमा ग्राम र केजी दिएछ नि, यो फिट र फिट यो गरिन्छ होइन, ग्राम र केजी दिएछ। अनि गमा हेरौँ, गमा छ 250 ग्राम, 250 GRAM ग्राम र 2 केजी छ नि, यो 2 केजी छ। यो केजी भने किलो। अब हामीलाई के गर्ने त भन्दाखेरि यसमा हामी अनुपातमा लेख्दा 250 ग्राम बराबर हामी के गर्ने, यो 2 किलो छ नि, यो 2 किलोलाई के गर्ने ग्राममा लैजाने, यसलाई पनि ग्राममा, सानो एकाइभन्दा ठुलो एकाइमा के अरे सानो एकाइमा ठुलोलाई सानो एकाइमा लैजाने। अब 2000 ग्राम 1 किलोमा कति ग्राम हुन्छ, 1 किलोमा 1000 ग्राम हुन्छ। त्यही भएर 1 किलोमा 1000 ग्राम भएपछि 2 किलोमा कति भयो, यो 2000 ग्राम भयो होइन, अथवा 2000 ग्राम भयो। यो हामी त्यति लेख्नु मिल्ने भयो। अब हामी के छ भने पछाडिको शून्य हामी यति काटिदिन्छौँ, यति काट्छौँ होइन, फेरि हामी कति लेख्छौँ, पछाडि पछाडि शून्य चाहिँ काटिन्छ। अब 25 यतापट्टि भयो चाहिँ उतापट्टि अनुपात है, अनुपात भएन। त्यसपछि हामी यता कति लेख्यौँ, 200 लेख्यौँ, 200 भयो। अब 25लाई र 200लाई भाग जाने अङ्क को छ भन्ने हामीले याद गऱ्यौँ भने 25लाई 200लाई भाग जाने अङ्क को छ भन्दाखेरि यो 25 नै छ क्या। के हुन्छ भने 25 के हुन्छ, यसमा के छ भन्दा 25 एकानी 25 हुन्छ होइन, 25 एकानी 25 भयो, 25 आठा हुन्छ नि, 25 आठा 200 हुन्छ। किन भन्दा 25 चौको 100 हुन्छ हामीलाई थाहा छ होइन, 25 चौको 100 हुन्छ भने 8 आउनु भने 200 चाहिँ भइहाल्ने भयो। त्यही भएर यसको अनुपातहरू के भयो भन्दा 1:8 चाहिँ यसको के हो, यसको एन्सर चाहिँ यो हुने भयो, 1:8। कसले भाग गरेको थियो हामीले, 25ले। 25को थियो यही यहीँदेखि एउटा अङ्क। पहिला हामी लास्टमा यसरी नै काट्न सक्ने हौँ। यो ठुलो अङ्कमा हामीले भाग दिन अलिकति मुस्किल पर्ने, यसलाई चाहिँ सकभर सानो बनाउने, सानो सानो गर्दै आउँदा पनि हुन्छ कि हुन्न। 25 8 100 भयो। त्यसपछि हामी यो भएन, अनुपात निकाल्ने तरिका यो भयो। त्यसपछि हामी अलिकति फरक को छ त भन्दाखेरि तल हेऱ्यो भने घन्टा र मिनट छैन, ङमा हेरेँ एकछिन मैले, ङमा छ घन्टा र मिनट दिएको छ भनेपछि 2 घन्टा होइन, 2 मैले घन्टा नै लेखेँ, नेपाली लेखेँ मैले, र 2 घन्टा र 45 मिनट होइन, 45 मिनट छ। त्यसो हामीलाई के गर्ने त भन्दाखेरि पहिला हामी यो घन्टालाई मिनटमा सानो एकाइमा झार्ने भनेको थियौँ। घन्टालाई मिनट भन्दाखेरि एक घन्टामा कति मिनट हुन्छन्? 60 मिनट। 60 मिनट 2 घन्टामा कति हुने? 120 मिनट हुने भयो। 20 मिनट इन्टु कति भयो? 45 हो, 45 हो। त्यसो भए हामी दुइटैले खाने अङ्क चाहिँ को हो भन्दाखेरि के होला त भन्दाखेरि यतापट्टि खाने कति हुन्छ भन्दाखेरि यसलाई 15 तिया 45 होइन, 15 तिया 45 भएपछि 15 7 8, 15 8 8 पञ्चे 40, 120 होइन, 40 हुने। भनेपछि यो 15ले, यसले चाहिँ 15ले दुइटैले चाहिँ हाल्ने 15 तिया 45 उन्नाइस हो भनेपछि 15 तिया 45, 15 8 120 हुने छैन, 15 8 120। त्यसो भए यसको मान यो 15ले खाउँ, यो चाहिँ हामीले अनुपात दिने अङ्क भयो 15 तिया 45, 15 8 120 होइन हुने, अथवा हामी 15 र उति 8 गर्नु गुणन गर्दाखेरि कति हुन्छ? 8 पञ्चे 40को 0, 8 एकानी 8, 8 4 12 होइन, यसरी चाहिँ हुने हो। त्यसो भए यो कति भयो? 8 अनुपात कति भयो? 8:3 चाहिँ यसको एन्सर भयो। यसो चाहिँ हामी निकाल्न सक्ने होइन, यसरी निकाल्ने सानो एकाइमा हामी हिसाब गर्नु सजिलो हुन्छ। ल त्यो भयो। त्यसो भए हामी अब यतापट्टि हामी सकौँ। अब हामी के गरौँ, अलिकति तल अलिकति फरक छ, 2 नम्बरतिर जाउँ हामी, अलिकति फरक मोडल छ, 2 नम्बरतिर जाउँ हामी। 2मा के भनेको छ भने श्री कालिका माविमा छात्र र छात्राको अनुपात, छात्र र छात्रको अनुपात 8:5 छ। यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या 480 भए छात्राको सङ्ख्या कति थियो भनेको छैन। छात्राको सङ्ख्या 480 भए छात्राको सङ्ख्या, छात्रा र छात्रको अनुपात होइन, छात्रा र छात्रको अनुपात, छात्रा र छात्रको अनुपात, छात्र र छात्राको यो समाधान यो कतिको क के गरेँ मैले, एउटा क मात्र गरेँ, क को यसलाई समाधानतिर जाउँ। यहाँ दिएको के छ, यो दिएको के छ त भन्दाखेरि छात्र र छात्रा, छात्र छात्राको अनुपात बराबर कति छ? 5:8 छैन, 5:8 छ, 5:8 छ। त्यसो भए यसैबाट हामी के गर्यौँ, मानौ छात्रको सङ्ख्या भनौँ न, मानौ छात्र बराबर कति, छात्र बराबर 5x हुन्छ, अनि छात्रा बराबर कति हुने भयो, यो 8x बनाउनेलाई यति छन् भन्ने होला है। त्यसो भएपछि यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या बराबर कति छ? 480 होइन, 480 छ, 480 भए छात्राको सङ्ख्या कति होला भनेपछि छात्राको सङ्ख्या चाहिँ अब छात्रको सङ्ख्या बराबर वाट भन्यो, यति सोधेन। अब हामीले गर्नु पर्यो के त भनेपछि यहाँ छात्राको सङ्ख्या दिएको छ नि, यो छात्राको सङ्ख्या र यो चाहिँ हामीले के गर्ने, कम यससँग तुलना गर्ने पहिले, यसो हामीले के गर्नुपर्ने भयो पहिले यसलाई चाहिँ तुलना गर्ने, कति आउँछ त्यो गर्दाखेरि त्यही तुलना गर्ने पहिले। तुलना गर्दाखेरि छात्राको सङ्ख्या छ नि, यो छात्रा र यो छात्रा चाहिँ, छात्रा र यो छात्रा चाहिँ के गर्ने, यिनीहरूलाई चाहिँ तुलना गर्ने। अब हामी यसलाई के गरौँ त भन्दाखेरि 5x होइन, छात्र यो छात्रा यो छात्र भयो, छात्राको सङ्ख्या भए छात्राको सङ्ख्या, छात्राको सङ्ख्या भए छात्राको अनुपात 8 भएन, छात्राको अनुपात 8 भयो, छात्राको सङ्ख्या 480, छात्र र छात्राको अनुपात 5:8, भनेपछि छात्राको सङ्ख्या हामीले छात्र के दियो भनेपछि अब हामीलाई चाहिँ के गर्नुपर्ने हो भन्दाखेरि पहिले हामीले छात्राको सङ्ख्या चाहिँ दिएको छ, छात्रा र छात्रा चाहिँ तुलना गर्नुपर्ने हुन्छ। अनि मानौँ भन्ने, मानौँ छात्रा कति छन्, छात्रा भने उतापट्टि यो छात्र भने 5x, छात्रा भने 8x होइन, 8x बराबर कति छ 480 बनाउनु पर्ने यसलाई 480 भयो। त्यसो एक सौ बराबर कति आउँछ, यसलाई भाग गर्दाखेरि 8 8 छक्का 48 होइन, 8 छक्का 48, शून्यको शून्य, ल 60, एक सौ बराबर 60 आयो, एक सौ बराबर चाहिँ 60 भयो। त्यसो भएपछि यसलाई चाहिँ मेट्नुपर्ने अवस्था है, लङ रहेछ है त। यहाँ दिएछ छात्राको सङ्ख्या चाहिँ दिएछ, छात्राको सङ्ख्या भन्यो, छात्राको अनुपातमा 8x होइन, छात्रा यतापट्टि हो। ल छात्र र छात्राको भनेको छ, छात्रा चाहिँ 8x भयो, अनि छात्राको सङ्ख्या यति भयो, छात्रा 8x भने यति भएपछि छात्रको सङ्ख्या चाहिँ पत्ता लगायो भने एक सौ मान 60 आयो। अब हामी यसलाई अलिकति तल झार्नुपर्ने हो, यति नै हो र अहिले। ल अब एक सौ भने कति भयो, यी के अरे एक सौ मान कति आयो, एउटा छात्र बराबर छात्रा भने एक सौ मान कति आयो 60 आयो। त्यसो अब के गर्नु भनेपछि यो 8 एक सौको मान एकजना बराबर एक अनुपात बराबर, एक अनुपात कति आयो, एक अनुपात बराबर 60 जना आएपछि अब अनुपात रह्यो 5। अब छात्र होइन, हामीलाई सोधा चाहिँ छात्र सोधा छ त, छात्रको सङ्ख्या कति होला। अब छात्र कति छन् 5x होइन, अगाडि भने 5x हो, 5x कति भयो, कति छ सोधा है, फाइभ एक सौ मान ए राख्ने, एक सौ मान यता होइन, यो 5 इन्टु यो 60 हुने भयो, 6 0 0 5 छक्का 30, अब 300 जना हुने भयो। यहाँ तिम्रो उत्तरमा मालामा के दिएको छ त भन्दाखेरि हामीलाई कति नम्बर, ए ल कको 300 जना त्यही नै रहेछ, ल कको 300 जना रहेछ है, 300 यही नै भयो। यसको उत्तर चाहिँ भयो। अब हामीले यसमा के गर्नु त भनेपछि पहिले छात्र र छात्राको भनेको छ, केटा र केटीको अनुपात, केटा भने 5को हाराहारीमा छन् भने उनीहरू 8को अनुपातमा छन्। त्यसो भए अनि मानव त्यो छात्र सङ्ख्या यिनलाई चाहिँ एक सामान्य अलग अलग बनाउने, यसलाई छात्रालाई यो भन्ने अलग अलग बनाउने। अब छात्राको सङ्ख्या यति दिएको छ, को दियो भने चाहिँ छात्राको अनुपात 8 1 छ अनि यिनीहरूको सङ्ख्या 400 छ भने त्यसैले बराबर भन्ने क्या, त्यसैले बराबर भन्ने। अनि यसलाई हेर्छ भने 8ले चाहिँ भाग गरेर यति आउने भयो, भाग गरेर कसो भने एक सौको मान। अब त्यो एक सौ मान छात्राको सङ्ख्या कति छ 5x मानेको छु, 5x मानेको छु, यहाँ एक सौ मान कति आयो 60x आयो, त्यसो के अरे 60 आयो भने यही मान लिएर माथि राख्ने, 5x छ नि यो 5xमा के गर्ने यसलाई यसैमा हामीले एक सौको मान 60 राखेर गुणा गर्दा यो 300 आउँछ। ल यो पनि यसरी चाहिँ सकिने भयो त। अलिकति हामी फरक मोडेलको मात्र एउटा हिसाब गर्छौँ। अब हामी के दिएको छ, अब हामी एउटा 3 नम्बर गरौँ। अरू अनुपातको हिसाब चाहिँ यस्तै हुने, अरू अनुपातको हिसाब चाहिँ यस्तै हुन्। अब 3मा हामीलाई के दियो भने जम्मा यहाँ के छ भने 3मा रु 840लाई 3:4 अनुपातमा जोन र जोसेफलाई बाँड्यो भने प्रत्येकले कति कति रुपियाँ पाउँछन् भनेको छ। जम्मा रु भनेको छ। समाधान यहाँ के छ दिएको होइन, दिएको भयो, समाधान दिएको भयो। त्यसपछि जम्मा रु कति छ, जम्मा रु बराबर कति दिएको छ भने 840 भयो। बाँड्नुपर्ने अनुपात र कति छ 3:3:4मा चाहिँ बाँड्नुपर्ने छ होइन। 3:4 अनुपातमा बाँड्नु जोसेफ र कसको हो यो, मानव जोसेफ बराबर भनेपछि कति कति रुपियाँ पाउँछन् जोसेफको। पहिले चाहिँ जोनको मानौ भन्ने, मानौ जोनले पाउने 3x, यसैले 3 अगाडि जोन छ नि, यो जोन अगाडि 3x भयो। अनि जोसेफले जोसेफले पाउने बराबर कति छ? 4x छ हैन, 4x। अब पाउने यसलाई हामी के गर्नु भने यस्तो यसलाई चाहिँ अनुपातलाई यसो प्लसमा राख्ने। अब के गर्ने, यी दुईटै जोडेर यो पुग्नुपर्छ हैन, यो अनुपातमा दिएको छ नि, यी दुईटैले जोडेर यो पुग्नुपर्ने हुन्छ। त्यसैले भन्ने अब हामी के गर्ने, अब लेख्ने, अब 3x plus 4x बराबर कति छ? 840। त्यही लेख्ने, यी दुई जोडेर यो पुग्नुपर्ने, त्यहीँबाट थाहा हुन्छ। अब 4 र 3 गरी 7 एक सौ भयो नि, यो 7 एक सौ भयो, त्यसपछि 840। अनि एक सौ बराबर कति भयो? 840का पनि 7 भाग गर्ने होइन, 840का पनि चाहिँ 7 भाग गर्ने। अब यसलाई के गर्नुपर्ने भयो त भन्दाखेरि यहाँ तिमीले यसलाई भाग गर्नुपर्ने भयो। 7 एकानी 7 एकानी 7 भयो भनेपछि कति आयो? 7 एकानी 7 एक उब्रियो होइन, उता एक उब्रियो, उता 14 भयो, 7 दुना 14 भयो, 7 दुना 14, त्यसपछि 7 0 0, एक सौको मान कति आयो? एक सौको मान 120 आएन। एक सौ मान 20 आइसकेपछि हामी के गर्नु अब? अब त्यसैले भने अब त्यसैले अब यही एक सौ मान छ नि, यही एक सौ मान यिनीहरूमा जोड्ने हो, यिनीहरू गुणन गर्ने। अब त्यसैले जोनले पाउने, जोनमा राख्ने, जोनको पाउने बराबर 3x होइन, 3x छ नि, यो 3x के भने 3 इन्टु 120 हुन्छ होइन, 3 अब 20 भयो, 3 0 0, 3 दुना 6, 3 दुना 6, 3 एकानी 3, 360 जोनले पाउने होइन, 360 जोनले पाउने भयो। अर्को अब यो पुरै मेट्ने हो, फेरि पुरै मेट्ने। अब 4वटा बाँकी रह्यो, यो चाहिँ पुरै मेटाइ मिल्यो। ल यसलाई सुन्नु, मेट नअट्ने भयो क्या। एक समान अब जोनले पाउने त्यो भयो। अब जोसेफले पाउने बराबर 4x चाहिँ पाउँछ। 4x भनेपछि 4 इन्टु एक समान गर्छ 120 छ नि, यो शून्यको शून्य, 4 दुना 8, 4 एकानी 4। त्यसकारण जोन कति आएछ? जोन 360, जोन रु है पाउने, जोन रु 360 अनि जोसेफ रु कति छ? 480। यति नै पाउने भए 360 480। यतिन्जेल यो भिडियो सुनेर बस्नेमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो? आगामी दिनमा कस्तो प्रकारको भिडियो उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावहरूमा कमेन्ट गर्नु नभुल्नु। अलिकति दोस्रो स्टेप जो छ नि 2 र 3 मा आइसकेपछि अलिकति बढी ध्यान दिनेलाई, त्यहाँनिर अलिकति बढी नै ध्यान दिनु भने चाहिँ यसलाई प्र्याक्टिकल गर्नु। यदि बुझेन भने फेरि कमेन्ट गर्नु, फेरि पनि बनाउन सकिन्छ। कुन बुझेन त्यो चाहिँ गरौँ।